उद्धव चिमोरिया हुनुहुन्छ। उहाँ क्रिस्चियन महासङ्घको अध्यक्ष र चिरपरिचित एकजना प्रतिष्ठित पास्टर र क्रिस्चियन अगुवा हुनुहुन्छ। उहाँले राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणका विषयहरूमा एउटा अभियन्ताको रूपमा विभिन्न अभियानहरू चलाइरहनु भएको छ। हिजो मात्रै हामीले उहाँलाई शिक्षा मन्त्रालयमा महावीर पुन, शिक्षा मन्त्री महावीर पुनलाई केही ज्ञापन पत्र बुझाउँदै गरेको अवस्थामा देखेका थियौँ। आखिर के हो त्यो ज्ञापन पत्रको विषय? आज हामी उहाँसँग स्पष्ट उत्तरहरू खोज्नेछौँ। पास्टर चिमोरिया, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद। जय मसीह।
तपाईँलाई हिजो हामीले शिक्षा मन्त्रालयमा महावीर पुनलाई एउटा ज्ञापन पत्र बुझाउँदै गरेको अवस्थामा देखेका थियौँ।
हजुर हजुर,
यसलाई संक्षिप्तमा यसको यो विषयको गहिराईलाई एकपटक प्रश्न पारिदिनुहोस् न, अनि त्यसपछि म अरू मेरा जिज्ञासाहरूलाई राख्दै जानेछु।
हुन्छ, धेरै धन्यवाद प्रमोदजी तपाईँलाई यो प्रश्नको लागि। खास गरेर डिसेम्बर 25 पुष 10 गते चाहिँ संसारभरि रहेका क्रिस्चियनहरूको यो एउटा पर्व हो, क्रिसमस डे हो। र यो दिन चाहिँ संसारैभरि रहेका क्रिस्चियनहरूले येशू प्रभुको जन्मदिन मनाउँछन्। चर्चमा विभिन्न कार्यक्रमहरू हुन्छ, विभिन्न पार्टी प्यालेसहरूमा कार्यक्रम हुन्छ, विभिन्न होटलहरूमा कार्यक्रम हुन्छ र मान्छेहरूले चाहिँ स्वर्गका परमेश्वर प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र उहाँको जन्मदिन चाहिँ मनाउने गर्दछन्। यो मैले भनिरहन पर्दैन, संसारमा सबैलाई नै थाहा छ यो कुरो। र यो जन्मदिनमा चाहिँ नेपालमा रहेका 30 लाख क्रिस्चियनहरू नेपालमा बस्छन्। यहाँ 15,000 भन्दा बढी चर्चहरू छन्, काठमाडौँमा मात्रै 4,500 भन्दा बढी चर्चहरू छन्। र हामी क्रिस्चियनहरूका पनि छोराछोरीहरू छन्, नाति नातिनाहरू पनि छन्। र डिसेम्बर 25 तारिकको दिन चाहिँ त्रिभुवन युनिभर्सिटीमा ग्रेजुएसनको एउटा कार्यक्रम राखेको रहेछ प्रमोदजी। अब यो खबर हामीले सुन्ने बित्तिकै महासङ्घको व्यापक ध्यान आकर्षण भयो, किनकि हामी चाहिँ बाबुआमाहरू चाहिँ चर्चमा प्रभुको जन्मदिन मनाउने, छोराछोरीहरू चाहिँ ग्रेजुएसन गर्नको लागि टियुमा जाने, कतिको चाहिँ नि न्यायसङ्गत छ विचार गर्नुहोस्। यो त महान चाडको दिन हो नि। हामीले त हाम्रो चाडमा हाम्रा छोराछोरीहरूसँग, हाम्रा नाति नातिनीहरूसँग, हाम्रा छिमेकीसँग बसेर त खुसियाली बाँड्नु पऱ्यो नि, होइन र? क्रिसमस डे मनाउनु पऱ्यो नि, प्रभु महान परमेश्वर येशू ख्रीष्टको जन्मदिन मनाउनु परेन। तर यो बखतमा यस्तो कुरा हुँदाखेरि त हामीलाई त साह्रै नै गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो। त्यस कारणले हामीले शिक्षा मन्त्री माननीय मन्त्री महावीर पुनज्यूलाई गएर महासङ्घको तर्फबाट हामीले ध्यानाकर्षण पत्र जारी गऱ्यौँ, उहाँलाई दियौँ। म आफैले दिएको छु उहाँलाई। र मैले भने मन्त्रीज्यू हुनसक्छ भने यो कुरालाई सारिदिउँ, तर उहाँका कतिवटा कुराहरूलाई मैले अब यहाँ भन्न मिलेन। तर उहाँले जे प्रकारको कुरा थियो त्यो चाहिँ 15 तारिकमा गर्नुपर्ने थियो, तर 10 तारिक नै गर्नुपर्ने एउटा त्यस्तै परिबन्ध पर्यो। त्यसले गर्दाखेरि यो सार्न नमिल्ला, किनभने पहिलेदेखि प्रोग्राम हो भन्ने कुरा मन्त्रीज्यूले हामीलाई बताउनु भयो। हामीले भन्यौँ अब हामीले गर्न त के सक्छौँ र यो देशमा, किनभने क्रिस्चियनहरू यो देशमा सदियौँदेखि अपेक्षित छन्, तिनको आवाज यो देशमा सुनिँदैन, तिनका कुराहरू यो अझ योभन्दा 10 वर्ष अगाडि त एउटा सरकार आयो भने क्रिसमस डेलाई नै काटेर छुट्टी नदिने, होइन, क्रिस्चियन धर्मावलम्बीलाई मात्रै छुट्टी दिने भन्ने कुराकानी थियो। तर तै यो वर्ष चाहिँ पुष 10 गतेलाई नेपाल सरकारले राष्ट्रिय बिदा दिएको हुनाले क्रिसमस मान्न चाहिँ सजिलो भएको छ। तर विडम्बना दुःखको कुरा चाहिँ कुनै पनि अरू हाम्रा देशका धार्मिक दाजुभाइ दिदीबहिनीको चाडपर्व पनि यसरी चाहिँ एकै दिन ग्रेजुएसन पनि एकै दिन उहाँको धार्मिक कार्य पनि भयो भने कति नराम्रो हुन्थ्यो होला। त्यो कुरा चाहिँ हामीले जाहेर गरेका छौँ। महासङ्घले यो कुरामा व्यापक रूपमा ध्यान आकर्षण भएको छ र हामी यो कुरामा कुरा गरिरहेका पनि छौँ।
तपाईँहरूले ध्यानाकर्षण गराउनु भयो, अब यो ध्यानाकर्षणले मात्रै पुग्छ त?
हजुर
यसमा कि केही अरू पहलहरू पनि गर्नुहुन्छ? यो दिक्षान्त समारोह त, दिक्षान्त समारोह अझ कतिपय सन्दर्भमा यस अघिको इतिहासलाई हेर्ने हो भने त परीक्षाहरू पनि राखेको अवस्था रहेछ।
हजुर, हो छ।
भनेपछि यस्तो अवस्थालाई परिवर्तन गर्नलाई अरू के पहल कदमीहरू गर्छ महासङ्घले?
हजुर, महासङ्घले चाहिँ अब खास गरेर भन्ने हो भनेदेखि जो ग्रेजुएसनको कुरा छ नि, त्यो शिक्षा मन्त्रालय अन्तर्गतको हो। त्यसले गर्दा हामीले सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीज्यूले गएर भेट्यौँ हामीले र हामीले हाम्रो कुरा राखेका छौँ। उहाँलाई भन्यो पनि, हामीले उहाँसँग विनम्र अनुरोध पनि गरौँ, सकिन्छ भने यसलाई सारिदिनुहोस्, होइन? क्रिसमस डेलाई त सार्न सकिएन, तर त्यसलाई दिक्षान्त समारोह त सार्न सकिन्छ नि, किनभने 30 लाख नेपालीका क्रिस्चियन नेपाली दाजुभाइहरू हुनुहुन्छ भने ती 30 लाख क्रिस्चियन नेपाली दाजुभाइका छोराछोरीका साथीहरू पनि त अरू साथीभाइहरू पनि छन् उनीहरूका, उनीहरूले पनि त ती दाजुभाइसँग चर्चमा क्रिसमस मनाउँथे होलान्, खुसियाली साट्थे होलान्। भनेपछि क्रिस्चियनका छोराछोरी मात्रै होइन, अरू धार्मिक दाजुभाइ दिदीबहिनीका छोराछोरी पनि क्रिसमसको त्यो एउटा उत्सवमा चाहिँ वञ्चित हुनु पर्यो, उहाँहरू पनि जानुपर्छ। त्यसले गर्दाखेरि यो विडम्बना छ। तर महासङ्घले यो कुरोको लागि चाहिँ लबिङ गरि नै रहेको छ र हामी गरि नै राख्छौँ। हामीले हाम्रो अधिकारको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल जहिले पनि यहाँको सरकारसँग लडि नै राख्ने हो, आफ्नो कुरा राखि नै छोड्ने हो भन्ने नै हो। तपाईँलाई थाहा छ, क्रिस्चियन मान्छेहरू ढुङ्गामुढा गर्दैनन्, अनसन बस्दैनन्, आन्दोलन गर्दैनन्, त्यो हाम्रो काम होइन। बाइबलले भन्छ, तिमीले तिम्रो देशको निम्ति, तिम्रो देशको सरकारको निम्ति, त्यो देशका मानिसको निम्ति प्रार्थना गर। हितोपदेश 14:34 भन्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ र हामीलाई आशा छ एक दिन यो देश उचालिनेछ, सम्पन्न हुनेछ।
अध्यक्षज्यू, प्राविधिक रूपमा यो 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 दिक्षान्त समारोह या परीक्षाको विषय या अन्य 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 चर्चहरूमाथिको आक्रमणको विषय, सतावटको विषयहरू प्राविधिक रूपमा र घटनाको हिसाबले मात्र होइन, यसको त केही सामाजिक राजनैतिक पक्ष पनि छ होला नि त, होइन? त्यसकारण समग्र राज्य संरचनामा र राज्यको मनोविज्ञानलाई नै परिवर्तन गर्ने हिसाबले चाहिँ सिङ्गो क्रिस्चियन समुदायले र समुदायको एउटा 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 अभिभावकीय संस्था महासङ्घले र महासङ्घको अध्यक्षको हिसाबले यहाँले अरू विशेष पहल कदमीहरू समुदायलाई एकताबद्ध गराउने हिसाबमा र अरू यस्ता विषयहरूलाई उठान गर्ने सन्दर्भमा र राज्यसँग हाम्रो मागहरूलाई स्पष्ट सुनिने र देखिने हिसाबले प्रस्तुत गर्ने सन्दर्भमा अरू चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँले संक्षिप्तमा त्यो बताइदिनु।
धेरै धन्यवाद। नेपाली क्रिस्चियनहरूको अधिकारको लागि हामीले हामीहरूका मण्डलीको लागि, हामीहरूका धर्मगुरुहरूको लागि, हामीहरूको गिर्जाघरहरूको लागि, मण्डलीका सम्पत्तिको लागि, त्यो मात्रै होइन, क्रिस्चियन दाजुभाइ दिदीबहिनी प्रभुमा सुत्दाखेरि उनीहरूलाई लगेर दफनाउने ठाउँको लागि यो देशमा 2068मा नेपाल सरकारसँग 3 बुँदे र 6 बुँदे सहमति भएको छ नेपाल सरकारसँग। सुन्नुहोस् है, त्यो सहमति भएको एग्रिमेन्टलाई नेपाल सरकारमा जो फरक टाइममा फरक सरकार आउँदा पनि हामीले ती मागलाई कार्यान्वयन गरिदिनु भन्दाखेरि आजसम्म कार्यान्वयन भएको छैन। एउटा यो जोड हो हाम्रो। दोस्रो, धार्मिकताको रूपमा क्रिस्चियनहरू यो देशमा सबैभन्दा सिधा मान्छेहरू हुन् जसले देशको लागि प्रार्थना गर्छन् र हामीले यो सरकारमा पनि यो मागलाई कार्यान्वयन गरिदिनुहोस् भनेर राखी छोडेका छौँ। यसबारेमा पनि हामी अगाडि गइरहेका छौँ। अब तपाईँले एकताको कुरा गर्नुभयो, नेपाली क्रिस्चियनहरू सबै हामी एक छौँ, कोही पनि दुई छैन, किनकि येशू प्रभु एक हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त्रिएक परमेश्वरलाई प्रेम गर्ने हामी मानिस, हामी परमेश्वरका जनहरू कहिले पनि बेमेल छैन, सबैमा मेल छ, राम्रो छ, प्रार्थना छ। तर हाम्रो लागि यो देशमा न राणा शासनमा क्रिस्चियनहरूको सुनवाई भयो, पञ्चायतकालको त्यो एउटा कालो समयमा नेपाली क्रिस्चियनहरूलाई जेलमा राखियो। 2046 सालमा जब बहुदलको घोषणा भयो, बहुदल घोषणा भएपछि नेपालका कारागारहरूबाट क्रिस्चियनहरू निक्लिए, कति दिदीबहिनीहरू पनि कारागारमै थिए। 46 साल पछिको नेपालको प्रजातन्त्रमा 63सम्म आउँदाखेरि पनि क्रिस्चियन मान्छेमाथि सतावट टाइम टाइममा भइ नै राख्यो। 62-63को जनआन्दोलन पश्चात आएको धर्मनिरपेक्ष राष्ट्रमा पनि अहिले पनि हामीहरूको सुनवाई भएको छैन। न क्रिस्चियनको लागि यत्रो ठुलो उत्सवमा, यत्रो ठुलो चाहिने पर्वमा न सरकारले एक रुपियाँ बजेट छुट्याइदिएको छ, न एक रुपियाँ बजेट दिएको छ। त्यसले गर्दाखेरि हामी यी सबै कुराहरू राखेर नेपाल सरकारसँग कुरा गर्ने, अगाडि बढ्ने काममा लागिरहेका छौँ। तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीको प्रार्थनाको खाँचो छ।
अझै मैले हजुरलाई अझै गहिराइमा लान चाहन्छु यो विषयको। के हामी माथिको सतावट र यो उपेक्षा उत्पीडन चाहिँ अरू कारणले मात्रै हो कि यसको केही राजनैतिक सामाजिक पक्ष पनि छ? के कारणले यस्तो भइरहेको छ र यसको सपाट समाधान चाहिँ के हुन सक्छ त? जस्तो अहिले राजनीति गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न उठिरहेको छ है, र कतिपय प्रतिक्रियाहरूलाई म हेरिरहेको छु, मानिसहरूले के भनिरहेका छन् भने हामी क्रिस्चियनहरूलाई सुरुदेखि नै राजनीतिबाट जसरी विमुख गरियो हाम्रा अगुवाहरू र मण्डलीले, त्यसको एउटा परिणाम अहिले देखिँदैछ भन्ने खालका प्रतिक्रियाहरू पनि सुनिराखिएको छ।
हजुर हजुर
त राजनीतिमा हाम्रो प्रभाव या हस्तक्षेप कमजोर हुनुको कारणले गर्दा आज हामी यो राष्ट्रमा, राष्ट्र त फेरि पनि एउटा राजनीतिक सीमा हो नि, होइन र?
हजुर हजुर हो।
यस, त्यसकारण यो राजनीतिक सीमाभित्र, यो राष्ट्रभित्र हामी दोस्रो दर्जाको नागरिक हुनु परेको छ भनेर कडा प्रतिक्रिया आइरहेको छ कि यस विषयमा तपाईँको के धारणा छ? कृपया।
धन्यवाद। तपाईँको प्रश्नलाई मैले अझ प्रश्न बुझ्न सकिनँ। राजनीति गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ कसले चाहिँ राजनीति गर्न मिल्दैन भन्ने कुरा भन्नुभयो हजुरले?
मैले राजनीति गर्न मिल्छ कि एक समयमा थियो यो प्रश्न, आज त यी प्रश्नहरू करिब करिब सुलह भइसकेको अवस्था छ।
हजुर हजुर
तपाईँहरू सायद दोस्रो पुस्ताको क्रिस्चियनहरू हुनुहुन्छ होइन, हामी त धेरै जुनियरहरू हौँ।
हजुर हजुर हजुर
तपाईँहरूलाई थाहा छ कि मण्डलीमा सुरु सुरुमा राजनीतिमा हाम्रो सहभागिता चाहिँ गलत हो भन्ने हिसाबको एउटा स्कुलिङ, एउटा भाष्य विद्यमान थियो। यो कुरा त हामी नकार्न सक्दैनौँ, तपाईँ पनि नकार्न सक्नुहुन्न।
हजुर हजुर
तर त्यहाँबाट त हामी उठेर माथि आइसकेका छौँ। तर आज आइपुग्दा पनि राजनीतिलाई हेर्ने दृष्टिकोणमा हामी मण्डली र अगुवाहरूमा केही न केही समस्या छ र यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भूमिका, हामीमाथिको हस्तक्षेप र हामीमाथिको उत्पीडन चाहिँ अझ बढेर गयो भन्ने प्रतिक्रिया छ कि यो यसमा अलिकति म तपाईँको प्रतिक्रिया लिन्छु अनि अझै काउन्टर क्वेसन गर्दै म गहिराइमा लान्छु।
हजुर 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 हुन्छ हुन्छ। धेरै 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 धन्यवाद तपाईँलाई। राजनीति गर्नुहुन्छ वा हुँदैन भन्ने एउटा क्वेसन भयो। अर्को चाहिँ राजनीति भन्ने शब्द भयो, होइन? यी दुईटा कुरा छन्। प्रमोदजी, राजनीतिक तपाईँ कस्तो तवरले गर्ने, पहिलो प्रश्न आउने कुरा, राजनीतिक तपाईँ कसरी गर्ने, तपाईँ के को निम्ति राजनीति गर्ने? मेरो कुरा तपाईँले सुन्दै हुनुहुन्छ होइन त?
Yes sir.
तपाईँ राज्यको एउटा त्यो ठाउँमा गएर राज्यको नीतिमा बसेर देशलाई सुलभ राम्रो उचाइमा लानको लागि तपाईँ राजनीति गर्दै हुनुहुन्छ, या तपाईँ राजनीतिको त्यो क्षेत्रमा गएर तपाईँ तपाईँको परिवारको स्वार्थको लागि तपाईँ राजनीति गर्दै हुनुहुन्छ? यी दुईटा कुरा छन् यहाँभित्र। यदि तपाईँ राजनीतिको राम्रै मान्छे पनि हो र तपाईँ राजनीति गरेर जाँदै हुनुहुन्छ र त्यहाँ पुगेर तपाईँले एउटा स्थान पनि पाउनुभयो र तपाईँले मन्त्री नै पाउनुभयो होला, तर त्यो मन्त्रीको कुर्सीमा बसेर तपाईँले करप्सन गर्नुभयो भने, तपाईँले त्यहाँ चाहिँ नि आफ्नै भलाइको लागि मात्रै काम गर्नुभयो भने, तपाईँले देशको हितमा काम गर्नुभयो भने त्यो राजनीतिको केही अर्थ पनि हुँदैन, कुनै अर्थ छैन त्यसको। तर कोही पनि मानिस राज्यको नीतिको निम्ति संसद बनेर जान्छ, मान्य बनेर जान्छ, त्यहाँ पुग्छ र उसले राष्ट्रको निम्ति काम गर्छ र करप्सनबाट बाहिर बस्छ, अनियमितताबाट बाहिर बस्छ, म र मेरो देश भन्ने भावना लिएर गएर त्यसले काम गर्छ भने त्यो जहिले पनि सफल हुन्छ। अर्को फेरि मैले तपाईँलाई, हामी मण्डलीका धर्मगुरुहरूले राजनीति गर्नुहुन्छ हुँदैन भन्ने पनि तपाईँहरूको कडा प्रश्नहरू मैले देखिरहेको थिएँ मिडिया सञ्जालमा। त्यसको लागि एउटा कुरा के छ भनेदेखि बाइबलले के भन्छ भने एउटा मानिसले दुईटा डुङ्गामा खुट्टा राखेर पारी जानु सक्दैन। एकदम सत्य कुरा हो। किनभने कि त तपाईँले मण्डलीमा तपाईँले सेवा गरिरहेको ठाउँमा दोस्रो यहोशू तपाईँले तयार गरेर मण्डली उहाँको हातमा जिम्मा लगाएर राजनीति गर्न जानुहोस् र राजनीति गर्न जाँदाखेरि निष्ठावान राजनीतिक, शुद्ध राजनीतिक, धार्मिक राजनीतिक, अन्याय कसैलाई नगर्ने, करप्सन नगर्ने, आफ्नो जीवनको लाभको भन्दा पनि राष्ट्रिय लाभको लागि काम गर्ने राजनीतिक बन्नुहोस्, त्यहाँ सफलता छ। होइन भने चर्चका पादरीहरू, पास्टरहरू, धर्मगुरुहरू चर्चमा आएर प्रचार पनि गर्ने, तर फेरि यता राजनीतिमा गएर म चाहिँ मान्य बन्छु भन्ने पनि दुईटा कुरा भयो भने चाहिँ त्यो कुराले चाहिँ सफलता ल्याउँदैन, किन त्यहाँभित्र केही न केही खराबी छ भन्ने कुरा बुझिन्छ।
अध्यक्षज्यू, तपाईँले राजनीतिमा हाम्रो समुदायको प्रतिनिधिहरूको सहभागिता, प्रभाव या हस्तक्षेपको अभावको कारणले यी समस्याहरू हामीले भोग्नु परिरहेको छ भन्ने कुरामा त सहमति जनाउनु भयो, होइन? दोस्रो कुरो, पास्टरहरू या धर्मगुरुहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने विषयलाई पनि प्रवेश गराइहाल्नुभयो।
मैले तपाईँलाई भनिसकेँ,
तपाईँलाई धन्यवाद, तपाईँलाई धेरै धन्यवाद, त्यो विषय पनि ल्याइदिनु भयो। त्यसो भए यहाँको मान्यता चाहिँ एउटा पास्टरले राजनीतिमा जानु अघि कि त आफ्नो उत्तराधिकार निर्माण गर्नु पर्यो, कि त राजीनामा गरेर अरू कुनै विकल्प तयार गरेर मात्रै जानु पर्यो भन्ने मत तपाईँको रह्यो।
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो।
अझै इल्याबोरेट गर्नुहोस् न यसलाई अलिकति।
अब तपाईँलाई मैले एउटा कुरा के बताउँछु भनेदेखि प्रमोद कुमार खड्का एउटा समाजसेवी मान्छे हो। ऊ क्रिस्चियन भए तापनि सबै समुदायको हितको लागि काम गर्ने मान्छे हो भने तपाईँलाई जनताले चुन्छ नि, होइन त? म धेरै टाढा जाँदिनँ। जेनजी आन्दोलनपछि बनेको जुन अहिलेको अन्तरिम सरकार छ, त्यो अन्तरिम सरकारमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर त्यहाँ ल्याइयो होइन त, हो कि होइन? मेरो प्रश्न जवाब दिनुहोस्, हो कि होइन भन्नुहोस् त?
हो हो
हो नि। उहाँहरूले म आउँछु भन्नुभयो, भन्नु भएन, तर स्वविवेकले राष्ट्रको निम्ति कसले काम गर्न सक्छ त? स्वच्छ छवि, असल काम, असल निर्णय कसले गर्न सक्छ भन्ने कुरा त जनताले जान्दा रहेछन् नि त, जनताले विरोध गर्दा रहेछन् नि त। हामी क्रिस्चियन पनि हुनुपर्ने स्वभाव त्यही नै हो। यदि हामीले राम्रो काम गर्छौँ भनेदेखि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ विनर हो, तपाईँ विजयी हो। तर तपाईँ भित्र नै समस्या छ, तपाईँमा नै अप्ठ्यारो छ भने तपाईँ विनर बन्न सक्नुहुन्न, तपाईँ विनर बन्न सक्नुहुन्न। किनभने मैले यो समयमा, अहिलेको समयमा मैले विचार गर्दाखेरि त्यही सिंहदरबारमा एउटा माननीय मन्त्रीज्यूलाई भेट्नको लागि 10 बजे गेटमा पुग्ने, अनि भित्र फोन गर्नु पर्यो, लौ न हजुर एउटा पास पठाइदिनु पर्यो भन्नु पर्यो। त्यो पास चाहिँ 11 बजे आउँछ, 11 बजे आएपछि त्यहाँ लाइनमा बस्नु पर्यो, अनि त्यो पास लिँदाखेरि 12 बज्छ, अनि भित्र जाँदाखेरि मन्त्रालयमा चाहिँ त्यो मन्त्रालय हो कि हाट बजारको मान्छेको मात्रै कोचमकोच भिडै भिड, भिडम भिड मात्रै हुन्छ, अनि त्यहाँ मन्त्रीज्यूलाई भेट्ने टाइम हुँदैन, उहाँ चाहिँ अर्को कार्यक्रममा जानुपर्ने हुन्छ, अनि त्यो पास नै खल्तीमा राखेर फिर्ता भएर घर आउने अवस्थाहरू थियो। तर समयको बदलाव, अस्तिको दिन आइतबार म सिंहदरबार माननीय मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि मलाई सिंहदरबारभित्र छिर्नको लागि 10 मिनटभन्दा बढी टाइम लागेन र मैले उहाँलाई भेट्नको लागि 10 मिनटभन्दा बढी टाइम लागेन, किनकि समयको बदलाव चाहिँ यो हो। त्यसकारण एउटा लिडरले आफ्नो कुरालाई सक्षम बनाउँछ भने ऊ जहिले पनि विनर हो, जहिले पनि भेट्न सकिन्छ, उसलाई आफ्नो कुरा राख्न सकिन्छ। तपाईँलाई एउटा कुरा बताउँछु म, अमेरिकाको राष्ट्रपति, रिस्पेक्टेड आदरणीय राष्ट्रपतिहरूले वर्षमा एकचोटि डिनर पार्टी गर्नुहुन्छ। त्यो डिनर पार्टीमा संसारभरिबाट मानिसहरू जान्छन्, व्यक्तित्वहरू, र अमेरिकाको राष्ट्रपतिसँग डिनर खान्छन्। कुरा बुझ्नुभयो? अमेरिकाको राष्ट्रपतिले भेट्न त गाह्रो छ नि, गाह्रो छैन? गाह्रो छ। तर मानिसहरू किन डिनर पार्टीमा गए त? त्यस्तो एक प्रकारको जो कुरो त्यो हामीले देखिरहेका थियौँ, अहिलेको सरकारमा भएका अन्तरिम सरकारका मन्त्रीज्यूहरू मैले देखिरहेको छु। भेट्नको लागि कुनै पनि बार छैन, सजिलो छ, राम्रो छ, असल छ, किनभने उहाँहरू कुशल नेतृत्ववान व्यक्तित्वहरू हुनुहुन्छ जसले देशको हितको लागि काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ म गर्व पनि गर्दछु।
अध्यक्षज्यू, म अझै विषयमै अड्किरहन्छु है, म त्यहाँभन्दा बाहिर जान्न।
हजुर भन्नु न।
ल, यसलाई प्रश्न पार्ने कोसिस गरौँ। दुईटा मान्यता, यो पास्टरहरूले धर्मगुरुहरूले राजनीति गर्ने कि नगर्ने भन्ने विषयमा दुईटा दृष्टिकोणहरू मैले पाएँ। एक थरी मानिसहरूले के प्रतिक्रिया दिइरहनु भएको छ भने
हजुर
क्रिस्चियन महासङ्घ, इसाई समाज अथवा जति पनि छ नि जिल्लाभरि, देशभरि, अञ्चलहरूमा, माफ गर्नुहोस् प्रदेशहरूमा होइन, अहिले इसाई समाजको एउटा त्यो के भन्छ हायरार्की तलसम्म बनेको छ।
हजुर
यहाँ स्वयं नेतृत्वमा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घको।
हजुर,
तपाईँ अन्तर्गत तपाईँको यो महासङ्घ अन्तर्गतको यो सोपानक्रम पनि तल वडा तहसम्म नै पुगेको छ। त यस्ता खालका संस्था र यी खालका सामाजिक कार्यहरू, यी खालका कामहरू पनि राजनीतिक काम हुन्। यी त राजनीतिक संस्थाहरू हुन् र यी राजनीतिक जिम्मेवारीहरू हुन्। त यो राजनीतिक जिम्मेवारीहरूमा जान चाहिँ हाम्रा पास्टर गुरुबाहरूले कहाँनिर राजीनामा दिएर हिँड्नु भएको छ त भनेर पनि प्रश्न उठाइरहेका छन्। कृपया पहिला यो प्रश्नको उत्तर दिनुहोस्, अनि म फेरि अर्को एउटा दृष्टिकोण तपाईँलाई फेरि बताउँछु।
यो वास्तवमा हामी चाहिँ राजनीति गर्ने मान्छेहरू होइन। राजनीति गर्ने मान्छे किन होइन भनेदेखि देशले राष्ट्रमा अब बन्ने सरकारमा नेपाल सरकार जो बन्छ त्यसमा होइन, हामीले पनि विभिन्न धर्मका मानिसहरूलाई पनि यहाँ ल्याउनुपर्छ भन्ने उहाँहरूको चाहना भयो अथवा बोलावट भयो भने त्यहाँ जाँदा राम्रो, जसले त्यहाँ गएर स्वच्छ छवि भएको मान्छेले काम गर्न सक्छ। कुरा बुझ्नु भने कि अथवा तपाईँ राजनीति गर्न चाहनुहुन्छ भनेदेखि कुनै पार्टीसँग मिलेर तपाईँ लड्न पनि सक्नुहुन्छ, अथवा तपाईँले आफ्नै नयाँ पार्टी खोलेर चुनाव लड्न पनि सक्नुहुन्छ, त्यसमा रोकावटै छैन। तर महासङ्घ चाहिँ राजनीतिक गर्ने थलो होइन। महासङ्घ चाहिँ 30 लाख नेपालीहरूको अधिकारको निम्ति सरकारसँग पैरवी गर्ने संस्था हो।
जो अधिकारको लागि पैरवी गर्छ कुनै पनि संस्थाले सरकारसँग या राज्यका कुनै पनि निकायसँग भनेपछि त त्यो हो, दलगत राजनीति त होइन त्यो, है, दलीय राजनीति होइन, तर राजनीतिक काम त हो नि अध्यक्षज्यू।
हजुर,
त्यो मानिसहरूले यो भनिरहेछ, नो मेरो दृष्टिकोण भनिरहेको छैन।
फरक यहाँ छ, फरक ठिक छ, राम्रो छ। फरक यहाँ के छ भनेदेखि राजनीतिक गर्नु र अधिकारको लागि पैरवी गर्नु चाहिँ फरक कुरा हो। राजनीतिक भनेको चाहिँ प्रत्यक्ष तपाईँ जनता समक्ष इन्भल्भ भएर जनताको मनको मत लिएर चुनावमा जितेर तपाईँ पार्लियामेन्टमा गएर त्यहाँबाट नेतृत्व गर्नु चाहिँ राजनीतिक भयो, राज्यको नीतिमा पुग्ने कुरा भयो। अब आफ्नो अधिकारको निम्ति सरकारसँग पैरवी गर्ने भनेको चाहिँ महासङ्घको काम चाहिँ नेपालमा भएका 30 लाख क्रिस्चियनहरू, 15,000 भन्दा बढी चर्चहरू, सङ्घ संस्थाहरू माथि कुनै पनि प्रकारको समस्या भयो, अप्ठ्यारो भयो भनेदेखि र नेपाल सरकारबाट कुनै पनि गाह्रो अवस्थाहरू भयो भनेदेखि हामी चाहिँ त्यो कुरामा पैरवी गर्छौँ। जस्तो तपाईँलाई पछिल्लो समय मैले बताएँ, जनकपुरमा धर्म प्रचार गर्यो भन्दा कालोमा चलाउने काम भयो, नवलपरासीमा पास्टरको मोटरसाइकल जलाइयो, चर्चमा तोडफोड गरियो, धरानको चर्चमा चाहिँ नि भत्काउने भन्ने त्यत्रो ठुलो चाहिँ होहल्ला हङ्गामा भयो। ती सबै ठाउँमा महासङ्घ पुगेको छ र महासङ्घले ती सबै ठाउँहरूमा पुगेर यी कुराहरूमा सरकारसँग पैरवी गरेर कुराकानी गरेर त्यसलाई समाधान पनि गरेको छ। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ राजनीति गर्ने होइन, तर क्रिस्चियन मानिसहरूमाथि, सङ्घ संस्थाहरूमाथि, मण्डलीमाथि आउने यदि कसैले आपत ल्याउँछ भने त्यसको लागि चाहिँ नेपाल सरकारसँग यस्तो हुनु हुँदैन भनेर खबरदारी गर्ने संस्था पनि हो।
Thank you. अर्को एउटा पर्सपेक्टिभ पनि मैले तपाईँलाई राखिहालौँ। मानिसहरूले के भन्दैछन् भने तपाईँ एकजना स्पिरिचुअल लिडर पनि हुनुहुन्छ, पास्टर हुनुहुन्छ, एउटा मण्डलीको गोठालो हुनुहुन्छ, है।
हजुर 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 हजुर
पास्टरले राजनीति गर्नु हुँदैन भन्दै गर्दा पास्टर के हो त भनेर प्रश्न पनि सोधिरहनु, के हो पास्टर भनेको?
होइन, हुन्छ,
पास्टर त एउटा गोठालो हो नि, होइन र?
हो हो मैले
पास्टरल केयर, अङ्ग्रेजीमा जो पास्टर भन्ने शब्द छ, यो एउटा पास्टरल केयरमा एउटा लाइभ स्टकको हेरचाह गर्ने, है, एउटा गोठालोको रूपमा यो शब्दलाई यहाँ उल्लेख गरिएको छ।
हजुर
भेडाहरूको रेखदेख गर्ने भनेर उल्लेख गरिएको छ। भनेपछि एउटा पास्टर भनेको त गोठालो हो। त 200, 300, 150 भेडाहरूको गोठालो गरिरहेको एउटा गोठालो हो, त्यहाँबाट माथि उठेर 3 करोड नेपालीको गोठालो गर्छु भन्दाखेरि त्यो कसरी गलत हुन सक्छ?
होइन होइन, भन्न त भन्न पाइन्छ, भन्न पाइन्छ।
एउटा गोठालो त गोठालो हो भनेर पनि प्रश्न उठिरहेछ।
म यो देशमा सरकार चलाउँछु भन्ने नि पाइन्छ, म देशमा राजनीति गर्छु भन्ने नि पाइन्छ, म देशको सांसद मान्य बन्छु भन्ने नि पाइन्छ, भन्नलाई पाइन्छ। तर यदि तपाईँ मण्डलीमा सेवा गर्ने धर्मगुरु हुनुहुन्छ भने, तपाईँ पास्टर हुनुहुन्छ भने, पहिलो कुरो तपाईँलाई भेडाको कतिको माया छ, जोलाई तपाईँले स्याहार सुसार गरिरहनु भएको छ, जसले मण्डलीमा सञ्चालन गरिरहनु भएको छ, मण्डलीको भेडाको रेखदेख गरिरहनु भएको छ, तपाईँ त्यो मण्डली छोडेर जानको लागि यदि होइन म अब यो सेवा गर्दिनँ, म अब राजनीति गर्छु, म यो देशमा राजनीति गरेर कायापलट गर्छु भन्ने तपाईँको मनमा आउँछ भने तपाईँ मण्डली छोडेर जान सक्नुहुन्छ, त्यो पनि समस्या भएन। तर मण्डलीको सेवक यदि पास्टर छ भने र उसले चाहिँ यो देशमा राजनीति गर्ने हो भने पास्टरले राजनीति गर्ने मान्छेलाई प्रार्थनासहित पठाइदिने हो, जानुहोस् भन्दा। मण्डलीमा पनि पास्टर मात्रै छ त छैन नि, अरू मानिस पनि छन् नि।
छैन, छन्।
मण्डलीभित्र राजनीति गर्ने मान्छे छन्, म पोलिटिक्स गर्छु, म देशमा म यस्तो गर्छु, म चाहिँ सरकारमा जान्छु भन्ने मान्छे छ भने उसलाई पास्टरले परमेश्वरसँग उसको टाउकोमा हात राखेर प्रार्थना गरेर ल हजुर तपाईँलाई परमेश्वरले आशिष दिउन्, जानुहोस्, तपाईँ राजनीति गर्नुहोस्, देशको सेवा गर्नुहोस्, पठाइदिनुपर्छ। तर पास्टर आफै जाने निर्णय गर्यो भने चाहिँ त्यो त्यहाँ भएको भेडाको जिम्मा चाहिँ कसले लिन्छ? त्यो एउटा कुरो हो।
Yes.
अर्को कुरो हामी परमेश्वरका सेवकहरू जे कुरोको वरदान परमेश्वरले दिनुभएको छ त्यही कुरोको वरदानलाई परिचालन गर्ने हो। मलाई परमेश्वरले राजनीति गर्नु बनाउनु भएको हो कि, मलाई परमेश्वरले मण्डलीमा भेडा चराउन लागि बनाउनु भएको हो कि, अथवा मलाई व्यापारी बनाउनु भएको हो कि, मलाई गायक बनाउनु भयो कि, मलाई चाहिँ सङ्गीतकार बनाउनु भयो कि, ती मान्छेको विभिन्न वरदानहरू छन्, त्यो वरदान अनुसारको आफ्नो काम गर्नुपर्छ। 30 लाख नेपालीमा राजनीति गर्ने थुप्रै मानिसहरू होलान्, मण्डलीका भेडा चराउने गोठाला पनि थुप्रै हुनुहुन्छ।
Yes sir. Wow wow, तपाईँले करिब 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 निष्कर्षमा पुर्याउनु भयो यो छलफललाई।
हजुर,
हुन त यो छलफल टुङ्गिनेवाला छैन, टुङ्ग्याउनु पनि हुँदैन, किनकि जब छलफल बहस टुङ्गिन्छ, रोकिन्छ, तब हामी मुर्झाउँछौँ, होइन?
हुँदैन हुँदैन। हजुर, हजुर,
हामीभित्र एउटा जीवन चाहिँ रहिरहन, हाम्रो यो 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 गतिविधिहरूलाई, हाम्रा अभियानहरूलाई जीवन्तता दिइरहनको लागि यस्ता स्वस्थ छलफल बहसहरू अत्यन्तै आवश्यक छ।
हजुर
त निष्कर्षमा तपाईँले दुई तिनवटा कुराहरू ल्याउनु भयो। एक त मण्डलीको भेडाहरूको गोठालो गरिरहेको एउटा गोठालोले राजनीतिमा अरू धेरै भेडाहरूको हेरचाह गर्छु भन्दा आफ्नो मण्डलीका भेडाहरूको निमित्त उसलाई समय नपुग्न सक्छ।
हजुर, यस,
त्यसकारण ऊ प्रत्यक्ष राजनीतिमा सक्रिय हुनुभन्दा कि त उसले अरू कोही मण्डलीमा तयार गरेर अरूलाई जिम्मा दिनु पर्यो, कि त अरू कसैलाई राजनीतिको निम्ति तयार गरेर पठाउनु पर्यो।
हजुर हजुर, पठाउनु पर्यो।
दोस्रो कुरो वरदान या बोलावटको सन्दर्भ यहाँले उठाउनुभयो।
हजुर,
यदि बोलावट र वरदान छ भनिसकेपछि परमेश्वरले दिनुभएको वरदान छ र राजनीतिमै बोलावट छ भनेपछि ऊ राजनीतिको निम्ति एलिजिबल छ।
हो,
जसरी गायकीको वरदान भएको मान्छे गायकीको लागि एलिजिबल छ। त अहिले कतिपय समस्या त यो आफ्नो बोलावट र वरदान को डिस्कभर नगरिकन मान्छेहरू जसरी जुनसुकै जिम्मेवारीहरूमा हाम फालिरहेछन् अनि निराश हुने, फेरि असफल हुने यी सारा कुराहरू छन्। यी दुई तिनवटा कुराहरूलाई निष्कर्षमा यहाँले जसरी सुनाउनु भयो, यसले आम हाम्रो दर्शकवृन्दलाई दिशानिर्देश गर्नेछ भन्ने आशा गर्दछु। अध्यक्षज्यू, योलाई यदि पहिलो भाग मान्ने हो भने हामी दोस्रो, तेस्रो, चौथो, पाँचौँ अरू भागहरू श्रृङ्खलाबद्ध रूपमा गर्दै जानेछौँ। आजलाई भने यहाँको समय र यो संवादको लागि धेरै धन्यवाद। आउँदै गरेको बडा दिन क्रिसमसको हार्दिक शुभकामना।
धेरै धन्यवाद प्रमोदजी, धन्यवाद यो समयको लागि। हुन्छ, धन्यवाद, जय मसीह।